नमस्ते आदरणीय दर्शकवृन्द, टेलिभिजन मार्फत आज पनि हामीहरू यहाँ समक्ष उपस्थित भइसकेका छौँ र आजको टपिक चाहिँ विशेष गरी अलिकति फरक खालको विषयमा हामी बोल्दैछौँ। जस्तो हामी नेपालीहरू भगवान बुद्ध जन्मेको देश र भगवान बुद्धको शिक्षा भनेको चाहिँ के हो भने मैत्री, करुणा, प्रज्ञा, शील, समाधि भन्नुहुन्छ होइन। त्यसै गरी उहाँले सम्यक आजीविका अन्तर्गत चाहिँ हतियारको व्यापार अत्यन्त गलत हो, विषको व्यापार अत्यन्त गलत हो, त्यसै गरी वेश्यावृत्ति अत्यन्त गलत हो भन्ने खालको, माछा मासुको व्यापार अत्यन्त गलत हो भनेर भगवानले आफ्नो शास्त्रमा बताउनु भएको छ हामीलाई र हामी उहाँको अनुयायी र शिष्य भएको कारणले त्यसलाई हामीले मान्यता दिनुपर्छ। र श्री पाँच भूतपूर्व राजा श्री पाँच महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारले नेपाललाई शान्ति राष्ट्र घोषणाको प्रस्ताव राखेपछि 116वटा राष्ट्रले हामीलाई शान्ति क्षेत्र पनि घोषणा गरिसकेको अवस्थामा चाहिँ हामी शान्तिको बाटोमा लाग्नुपर्छ। हतियारको व्यापार अथवा हतियारको खेल कमसेकम हाम्रो देशमा विदेशीहरूले नगरून् भन्नेमा हाम्रो कन्सर्न हुनुपर्छ भन्ने छ। तर एमसिसी पास भइसकेपछिको अवस्था हेर्दाखेरि जस्तो अहिले एयरपोर्टमा यहाँहरूले गएर हेर्नुभयो भने चारैतिर इलेक्ट्रोनिक फेन्सिङ राखिएको छ, काँडे तार जाली बिछ्याइएको छ। उता तिनकुनेपट्टिबाट हेर्नुभयो भने ठुलो ठुलो स्ट्रक्चरहरू बनाइएको छ। यता गोठाटारतिरबाट एयरपोर्टलाई हेर्नुभयो भने ठुला ठुला वालहरू बनाइएको छ। यो एउटा अत्यन्त शङ्कास्पद गतिविधि भइरहेको मलाई लाग्छ, नम्बर 1। त्यसै गरी एयरपोर्टलाई चाहिँ यो चाहिँ के अरे सुन यति चोरी भयो उति चोरी भयो भन्ने होइन हल्ला मचाउने, त्यसपछि ग्राउन्ड ह्यान्डलिङको जिम्मा विदेशी कम्पनीलाई दिने भन्ने खालको कुरा पनि यहाँले सुन्नुभएको छ। एयरपोर्ट पछाडिको जुन आर्मी ब्यारेक छ शिवपुरी बाबाको ठिक आश्रम पछाडि, त्यहाँ थुप्रै युएनको ट्याङ्करहरू राखिएको छ र 6-7 महिना अगाडि यहाँ टुँडीखेलमा पनि युएनको ट्याङ्करहरू राखेर एउटा इमेज जेनरलाइजेसन गरिएको थियो। जबकि टुँडीखेलमा मतलब युएनको ट्याङ्करहरू राख्नुपर्ने त कुनै कारण छैन, किनकि यहाँ त युद्ध भइरहेको छैन भनेको युएनको ट्याङ्करहरू नेपालमा हिँड्नु चाहिँ सामान्य कुरा हो भन्ने खालको कुरालाई प्रोग्रामिङ गर्नको लागि हो कि भन्ने खालको मेरो बुझाइ छ, म गलत पनि हुन सक्छु। र आज मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के छ भने अमेरिकी सिनेटर्सहरू र हतियार कम्पनीहरू, विशेष गरी 6-7वटा हतियार कम्पनीहरू छन् संसारमा, लगभग 9वटा जति मैले यहाँहरूलाई सुनाउन चाहेँ। एउटा नम्बर 1 छ लकहिड मार्टिन भन्ने एकदम ठुलो हतियार कम्पनी हो संसारको, हनीवेल भन्ने अर्को छ, त्यसै गरी बोइङ भइहाल्यो, United Technology, Raytheon, Thales, General Dynamics, Northrop Grumman र हन्टिङटन इन्गल्स भन्ने अनि बोस्टन डाइनामिक्स, यी यस्ता हतियार कम्पनीहरू छन्। र यी हतियार कम्पनीहरूमा कसको लगानी छ त भन्दा डिप स्टेटवाला मान्छेहरूको लगानी छ। म दुई चारवटा नाम यहाँलाई पढेर सुनाउन चाहेँ। डेभिड पर्ड्यू भन्ने हुनुहुन्छ एकजना जर्जिया राज्यको अमेरिकी सिनेटर हो। उहाँ चाहिँ रिपब्लिकन पार्टीबाट हुनुहुन्छ र उहाँको हनीवेल र बोइङमा लगानी छ। त्यसै गरी रोय ब्लन्टको मिजोरी भन्ने राज्यबाट हुनुहुन्छ, उहाँ पनि रिपब्लिकन पार्टीको र उहाँको लकहिड मार्टिनमा लगानी छ। त्यसै गरी सुसान कोलिन्स मेन राज्यमा बाट हुनुहुन्छ रिपब्लिकन पार्टीबाट, उहाँको हनीवेल, युनाइटेड टेक्नोलोजी र बोइङमा लगानी छ। त्यसै गरी रिक स्कट को फ्लोरिडा राज्यबाट हुनुहुन्छ, उहाँ रिपब्लिकनको, रेथियन र लकहिड मार्टिनमा लगानी छ। टम कार्पर भन्ने डेलावेयरको राज्यबाट हुनुहुन्छ र उहाँ डेमोक्रेट पार्टीबाट हुनुहुन्छ। त्यसै गरी उहाँको हनीवेल, रेथियन र बोइङमा लगानी छ। बिल क्यासिडी भन्ने एकजना अमेरिकी सिनेटर हुनुहुन्छ, उहाँ चाहिँ लुजियाना राज्यबाट हुनुहुन्छ र उहाँ रिपब्लिकन पार्टीबाट, साथै युनाइटेड टेक्नोलोजीमा उहाँको हतियार कम्पनीमा लगानी छ। जोन होवेन भन्ने नर्थ डाकोटाको हुनुहुन्छ रिपब्लिकन पार्टीको, उहाँको पनि हनीवेलमा लगानी छ। त्यसै गरी जोन बुजम्यान अर्कान्सासबाट हुनुहुन्छ रिपब्लिकन पार्टीको, उहाँको जेनरल डाइनामिक्स र हनीवेलमा लगानी छ। त्यसै गरी सेल्डोन व्हाइट हाउस भन्ने अर्को अमेरिकी सिनेटर हुनुहुन्छ, उहाँ चाहिँ रोडे आइल्यान्डबाट हुनुहुन्छ राज्यबाट र डेमोक्रेट पार्टीमा हुनुहुन्छ। हनीवेल, युनाइटेड टेक्नोलोजी, बोइङ र रेथियन चारवटा हतियार कम्पनीमा उहाँको लगानी छ। अरू पाँच सातवटा, चार पाँचवटा हुनुहुन्छ, म यहाँलाई भन्न चाहेँ। ग्यारी पिटर्स भन्ने मिचिगन राज्यबाट डेमोक्रेट पार्टीको युनाइटेड टेक्नोलोजीमा लगानी छ। त्यसै गरी जेरी मोरन भन्ने सिनेटर्स हुनुहुन्छ, उहाँ क्यान्सस राज्यबाट हुनुहुन्छ रिपब्लिकन पार्टीको र बोइङमा उहाँको लगानी छ। टिना स्मिथ भन्ने मिनेसोटा राज्यमा हुनुहुन्छ र राजनीतिक पार्टी चाहिँ उहाँको डेमोक्रेट हो र हन्टिङटन इन्गल्स भन्ने हतियार कम्पनीमा उहाँको लगानी छ। त्यसै गरी सेली मोरे क्यापिटो भन्ने वेस्ट भर्जिनिया राज्यको हुनुहुन्छ रिपब्लिकन पार्टीको, उहाँको Lockheed Martin, United Technology, General डाइनामिक्समा लगानी छ। त्यसै गरी डायने फेन्स्टेन क्यालिफोर्निया राज्यको हुनुहुन्छ डेमोक्रेटबाट, उहाँको बोइङमा लगानी छ। त्यसै गरी मिट रोम्नी उटाह राज्यको रिपब्लिकन पार्टीमा Honeywell, United Technology, Northrop Grumman र रेथियन। यहाँ मैले जम्मा 15वटा सिनेटर्सहरूको नाम भने र मैले रिसर्च गर्दाखेरि 51जना सिनेटर्सहरूको हतियार कम्पनीमा लगानी छ। अब जब अमेरिकी सिनेटर्सहरूको, सांसदहरूकै हतियार कम्पनीमा लगानी हुन्छ भनिसकेपछि हतियार कम्पनीको काम त युद्ध गराउने र हतियार बेच्ने हो, होइन? जस्तो त्यो हामीलाई संसारभरि थाहा छ, युक्रेनमा भएको त्यही हो, अफगानिस्तानमा भएको त्यही हो, इराकमा भएको त्यही हो। भनेपछि जस्तो भगवान बुद्धको जुन हतियारको व्यापार गर्नु चाहिँ सम्यक आजीविकामा पर्दैन, यो गर्नु हुँदैन, यो पाप हो भनेर भन्ने। र हामी बुद्धको लागि बुद्ध मार्गीहरू हाम्रो भगवान बुद्धको देशमा एमसीसी पास भइसकेपछि एसपीपी र आइपिएसको जुन कुरा छ, स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम र आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी, यसले चाहिँ दीर्घकालमा कहीँ न कहीँ चाहिँ युद्धको तयारी हो कि जस्तो एउटा देखिन्छ। र एमसिसीको जुन डकुमेन्ट छ, यो 56-57 कति पेजको भन्ने मैले सुनेको छु, यो अत्यन्त भेग डकुमेन्ट। यसलाई एउटा अङ्ग्रेजीमा एउटा टर्म छ इन्टेन्सनल्ली भेग डकुमेन्ट, नियतवश डकुमेन्टलाई लामो बनाउने, इन्टरनेसनल जार्गनहरू हाल्ने, इन्टरनेसनल टर्मिनोलोजी हाल्ने र भेग बनाउने, त्यो ताकि मान्छेले पढ्नै नसकोस्, पढे पनि बुझ्न नसकोस्। जस्तो हाम्रो टिकाराम यात्रीजीले एकचोटि इन्टरभ्यू लिनुभयो, 3-4 घन्टाको इन्टरभ्यूको सेसनै चलाउनु भयो, त्यसमा सेमन्त दालहरू बोल्नुभयो। उहाँहरूले अमेरिकी रणनीति बुझ्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनकि अमेरिकी सेनाको सारा खर्चको विवरण चाहिँ 1100 जना अडिटरहरूले पनि गर्न सक्दैनन् भन्ने खालको कुराहरू मैले सुनेको थिएँ। त्यसैले अमेरिकन पोलिसी अथवा डिप स्टेटको पोलिसी, अझ योभन्दा पनि जस्तो अहिले जसले अमेरिकामा डोनाल्ड ट्रम्पलाई चलाउँछ उसैले पुटिनलाई चलाउने हो, होइन, रसियामा पुटिनलाई चलाउने, जसले भारतमा नरेन्द्र मोदीलाई चलाउँछ उसैले सी जिनपिङलाई चाइनामा चलाउने। भनेपछि सारा डिप स्टेटको कन्ट्रोलमा भइरहेको अवस्थामा एमसिसी पनि डिप स्टेटकै हो, बीआरआई पनि डिप स्टेटकै हो। त्यसैले हामी डिप स्टेटको चक्करमा परेर कतै युद्धको भुमरीतिर त जाँदै छैनौँ। अहिलेको मेन प्रश्न त्यो। त्यसैले पनि मैले बारम्बार भनेको छु, नेपाललाई शान्तिपूर्ण देश बनाउने भने नेपालमा राज संस्थाको स्थापना गरौँ, सेनालाई, नेपाली सेनालाई राजाको कमान्डमा ल्याउँ, त्यसपछि चाहिँ जस्तो एसपिपी र आइपिएसबाट हामी बाहिर निस्क्यौँ, त्यसमा बिल्कुल जान हुँदैन। र एमसिसीलाई चाहिँ संशोधन गर्ने अमेरिकी सरकारलाई हामीले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू सुपर पावर हुनुहुन्छ, सुपर पावरको ठुल्ठुलो गेममा हामीलाई नहाल्नुहोस्, किन हामी सानो देश हो, हामीलाई कसैसँग लड्नु पनि छैन, होइन, हामी सुपर पावर हुन सक्ने पनि होइन। त्यसैले एमसिसीको सुरक्षा नेपाली सेनाले गरोस्, अमेरिकाले त्यसमा चिन्ता, जस्तो हिजो चाहिँ क्विन एलिजाबेथको सुरक्षा दिन सक्ने, होइन, डोनाल्ड ट्रम्प र किम जोङको वार्ताको सुरक्षा दिन सक्ने, अहिले पनि सिङ्गापुरमा चाहिँ हङकङ सिङ्गापुरको मैले सुनेअनुसार चाहिँ त्यो कोत जहाँ हतियारहरू राखिन्छ, त्यसपछि त्यहाँको राष्ट्र ब्याङ्कहरूको सुरक्षा नेपाली सेनाहरू, नेपाली पुलिसले गर्छ भने एमसिसीको सुरक्षा नेपाली सेनाले गर्न सक्दैन। र विश्वव्यापी शान्तिको चाहिँ ठेक्का लिएर हिँडेको, मतलब विश्वव्यापी शान्तिमा योगदान दिइरहेको नेपाली सेनाले। त्यसैले एमसिसीको सम्पूर्ण प्रोजेक्टहरूको सुरक्षा नेपाली सेनाले गरोस्, नेपाल प्रहरीको सकल दर्जाले गरोस्, सशस्त्र प्रहरीको सकल दर्जाले गरोस्। हामीलाई गर्व छ नेपाली सेनाको सकल दर्जाप्रति, प्रधान सेनापतिदेखि लिएर सबभन्दा मतलब ग्राउन्डमा जो हुनुहुन्छ उहाँहरू, त्यसै गरी सशस्त्र प्रहरी र हाम्रो जनपद प्रहरीप्रति हामीलाई गर्व छ। यो तिनवटा हाम्रो सुरक्षा निकायले एमसिसीको सुरक्षा दिन सक्छ। हामीले अमेरिकी सरकारलाई एमसिसीको कमान्ड मतलब सेन्ट्रल बडीलाई हामीले भनौँ, तपाईँहरूको सुरक्षा, एमसिसीको प्रोजेक्टको सुरक्षा हामी गर्छौँ, तर नेपालमा कमसेकम एसपिपी, आइपिएस र युद्धको यो खेलाबाट चाहिँ हाम्रो देशलाई मुक्त गरिदिनुहोस्। त्यसैले हाम्रो देशमा युद्ध नहोस्। मेरो एउटै मात्रै चाहना के भने नेपाल कुनै पनि हालतमा अन्तर्राष्ट्रिय युद्धको क्षेत्र नबनोस्, चाहे त्यो संसार डिप स्टेटले हाँकोस् अथवा जसले सुखी चलाओस्, र नेपालमा कुनै जातीय धार्मिक युद्धहरू नहोस्, द्वन्द्वहरू नहोस्, होइन, नेपालको राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमसत्ता सधैँ टिकिरहोस् र यो राष्ट्र सधैँ एउटा अखण्ड राष्ट्रको रूपमा रहिरहोस्। यही प्रार्थनाको साथ हामी सम्पूर्ण नेपाली दाजु, 3 करोड नेपाली दाजुभाइहरू जो विश्वभरि छरिरहनु भएको छ, नेपालमा रहनुभएको छ, राष्ट्रिय एकताको लागि अनुरोध गर्छौँ। सम्पूर्ण हाम्रो 7-8वटा सभ्यता, सबै धर्महरू मिलेर, सबै धर्म सबै जाति नेपाली हामी साथी साथीको एउटै मालामा हामी गाँसौँ। यही अनुरोधका साथ आजको यो कार्यक्रमबाट म प्रस्तुत राजु बस्नेत बिदा चाहन्छु। हस्त नमस्कार। जय पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरक्षनाथ।